हामीले धेरै गर्न त सकेनौँ। बिहान चियापान र आजको सामान्य दाल भात तरकारी भेज खाना खाने भन्ने मेरो व्यवस्थापन थियो। यहाँ चाहिँ हाम्रो निवर्तमान अध्यक्षलाई मासु नभई नहुने हुनुहुन्थ्यो, अनि उहाँका लागि मात्रै भयो भने मासु किनिएको छ भर्खरै। होइन, उहाँले गर्दाखेरि हामीले खान पाइने भयो, यो सङ्गतले गर्दा मासु नखाइ नहुने भयो। त्यसले गर्दा यो बिहानको आजको लन्चमा पनि यहाँहरू चाहिँ सरिक भइदिएर र हामीले यसलाई यो वर्षदेखि आजको यो स्थापना दिवस फागुन 29लाई अब लोक दोहोरी दिवसका रूपमा चाहिँ मनाउने प्रण गरेका छौँ। यो पहल गरेर यसलाई लोक दोहोरी दिवस र भोलि कुनै दिन राज्यले मान्यता दिएछ भने यो दिनलाई बिदाका रूपमा पनि हामीले मनाउन पाऊँ। यही लोक दोहोरी यो अपेक्षासहित यो उपस्थितिका लागि यहाँलाई मुरी मुरी धन्यवाद, धेरै धेरै कृतज्ञता ज्ञापन गर्छु र धेरै धेरै धन्यवाद छ। हस्त नमस्कार।
आज हाम्रो संस्थापक अध्यक्षज्यूलाई देख्न पाइएन।
संस्थापक अध्यक्षज्यू हिजो चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो, तर आज उहाँ लमजुङ जानुपर्ने हुनाले बिहान 5 बजे जानु पर्यो। पूर्व निर्धारित कार्यक्रम भएको हुनाले चाहिँ अब उहाँलाई यहाँ देख्न पाइएन, तर उहाँ भएको भए अझै राम्रो हुन्थ्यो। रमेश बाबु श्रेष्ठ र पृथ्वी थकाली दाई हामी सँगै हुनुहुन्छ, जहिले पनि हामीसँगै। त्यसपछि मसँग निवर्तमान अध्यक्ष बद्री पङ्गेनी, पूर्व अध्यक्ष चन्द्र शर्मा लगायत हाम्रो केन्द्रीय कमिटीका उपस्थित मेरा सहकर्मी मित्रहरू, समन्वयका अध्यक्ष लगायत सबै समितिका अध्यक्ष प्रतिनिधिज्यूहरू, त्यसगरी प्रदेशका अध्यक्ष, प्रदेश कमिटीका सबै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र सबै जिल्लाका प्रतिनिधिहरू जो काठमाडौँमा हुनुहुन्छ उहाँहरू उपस्थित भएर वास्तवमै आजको सरसफाइ कार्यक्रममा यहाँहरूको उपस्थितिले हामी फेरि संस्थागत भएको, गौरवान्वित भएको, संस्था जन्मेको कुरामा गौरव गर्ने अवसर मिलेको छ। यहाँहरूको उपस्थितिले ठुलो बल प्राप्त भएको छ र हामीले चाह्यौँ भने यस्ता सृजनात्मक कार्यहरू समाजका लागि पनि कलाकार हौँ, हाम्रो लागि मात्रै समाज होइन, समाजका लागि पनि हामीले केही गर्न सक्छौँ भन्ने जुन किसिमको बल प्राप्त भएको छ, त्यसका लागि यो उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
ल है ल है साथी हो, काम गरौँ काम गरौँ, फोटो खिच्न त दिनभरि छ आज। ए ल बहिनी ल आउनुहोस् त, यति राम्रो राम्रो बहिनी सफा गर्नु पर्यो। त्यहाँ लगो आगो।
पुरा परिवार नै सरसफाइ अभियानमा जुटेको छ र हाम्रो अर्को अभियान चाहिँ कोरोना भाइरस विरुद्ध सचेतना अप्नाउनका लागि सहयोगका माध्यमबाट दोहोरी प्रतिष्ठान नेपालले गर्न सक्ने कार्यहरूलाई पनि अब अगाडि बढाउने जनचेतना कोरोना भाइरसबाट लडाइँ हान्नुपर्ने अवस्था छ। त्यसबाट सुरक्षित उपायहरू।
हाम्रो शान्त सर अब डिजाइन काम छोडेर यस्तो सरसफाइ अभियान र हाम्रो समाजसेवामा लाग्नुभएको छ। अब हजुर यसमा के भन्नुहुन्छ? डिजाइन पेसा त छोडेको होइन नि
छोडे होइन,
आज?
यो लोक दोहोरी दिवसको दिन सरसफाइ गर्नलाई ठमेल समितिको प्रतिनिधित्व गर्दै
ठमेल समिति, हजुर ठमेल समिति के हुनुहुन्छ?
ठमेल समितिको सदस्य।
सदस्य। ए अरू तपाईँ यसमा के छ तपाईँको आजको यो प्रोग्रामको बारेमा तपाईँको केही धारणा विचार के छ? आज लोक दोहोरी दिवस मनाउँदै हुनुहुन्छ।
लोक दोहोरी दिवस चाहिँ लोकदोहोरी क्षेत्रका कलाकारले कलाकारिता मात्रै नगरी यस्तो चाहिँ समाजसेवी कामहरू समाजका चाहिँ मा चाहिँ राम्रो काम पनि गर्छन् भन्ने एउटा सन्देश पनि हो।
हजुर हजुर, अब लोकदोहोरी फिल्डमा हुनुहुन्छ, त्यो डिजाइन पेसा त छोडेको त होइन नि?
होइन तपाईँले बुढो
हस्, thank you.
त्यो जोड्दा सिद्धो त sir.
हस्, thank you. ल हस्,
Thank you sir.
यो आगोले केही हुँदैन। यो चोक भित्राउनु ल।
यता उकालो छ यार, गाडीको व्यवस्थापन साइड लाग्नु पर्छ।
ल बहिनी
माटो हो क्या त्यो, हालौँ हाम्रो प्लास्टिकमा।
अब
यतापट्टि यतापट्टि
हाम्रै घरमा च्यातिन्छ क्या हाम्रै घर। अब ठुलो साथले हुन्न।
साइडमा घर छ, यो साइडमा घर छ नि, यहाँ मान्छे नि बस्छन्। हिँड नि त, यो सफा गर्नु। झोला ल्याउनु, झोला।
नमस्कार। ठिक छ।
नानी बहिनी छोडिदिनु, यो उठाउनु पर्छ अब। राजकुमारजी यता ल्याउनुहोस् यो।
अगाडि छ, अगाडि।
मुख्य अभियान
यसलाई खरानी बनाइदिनु है।
कहाँ छ है?
अब यो साइडमा गर्नुपर्छ।
अहिले आज
ब्यानर राम्रो समाउँदा एकचोटि ब्यानर राम्रोसँग समाउ है बहिनी। फोटो खिच्दा मास्क लगाएर हुन्छ है।
भन्ने कुरा पाइए भएन कि।
सुन्नु न, यसमा नबालौँ न, यो तार हुन्छ कि यो अलि यता गरौँ,
ए यो तार हो यता भेट छ, यता ल्याउनु पर्छ।
अलि साह्रो दुईतिर गरौँ।
हजुर राजा,
यो यहाँ नबालौँ कि तार छ।
ल है ल है साथी हो, काम गरौँ काम गरौँ, फोटो खिच्न त दिनभरि छ आज। ए ल बहिनी ल आउनुहोस् त, यति राम्रो राम्रो बहिनी सफा गर्नु पर्यो।
सिसा छ है, यो अलि विचार छ, सिसा धेरै सिसा छ त्यहाँ, सिसा अलि।
काम हुँदैछ कि एकछिन नाच्नु यार।
ए काम गरौँ न हो, काम गर्ने मान्छे फोटो त। यता आउनु, यता आउनु। ए काम गर्ने मान्छे फोटो खिचेर सुसु हाल्नु पर्ने। ओहो कार्यक्रम सिक्यो होइन अब भारू 30 दिन 29 दिनै व्यस्त।
हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 19औं स्थापना दिवस हामीले विभिन्न सृजनात्मक कार्यक्रमसहित लगभग लगभग समापन को यो घडीमा आइपुगेका छौँ। यति बेला अलिकति म सल्लाहकारज्यूहरूलाई सम्झिन चाहन्छु। हाम्रो केन्द्रीय सल्लाहकार आदरणीय रमेश बाबु दाईलाई म उपस्थिति रहेको कुरा जानकारी गराउँदै हामी एकदमै अनौपचारिक मा छौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सल्लाहकार आदरणीय पृथ्वी थकाली दाईलाई पनि म स्वागत गर्न चाहन्छु र दाईहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला हामी लगभग लगभग समापन को घडीमा छौँ र सम्पूर्ण सबैलाई धन्यवादका दुई शब्दसहित आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका निम्ति म आदरणीय केन्द्रीय अध्यक्ष रमेश विजीलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद महासचिवज्यू। आजको दिन वास्तवमा भन्यो भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना भएको दिन हो। आज दोहोरी गीत प्रतिष्ठानको बर्थडे पनि हो, जन्मदिन पनि हो। तर देशदेखि अन्तर्राष्ट्रिय लेभलमै अहिले कोरोना भाइरसको जुन सन्तास छ त्यसै कारणले हामीले नजिकै गरेको राष्ट्रिय स्तरको रनिङ सिल दोहोरी गीत प्रतियोगिता सिटी एक्सप्रेस रनिङ सिल दोहोरी गीत प्रतियोगितालाई केही समयको लागि स्थगन गरेका छौँ। अन्तर्राष्ट्रिय लेभलमै, अन्तर्राष्ट्रिय स्तरमै, देशमा पनि विभिन्न आह्वानहरू भए यस्तो यो सम्मेलन मेला महोत्सवहरूलाई केही समय नगर्नका लागि, यो भाइरसबाट सचेत हुनका लागि, त्यसका लागि हामीले जुन कार्यक्रमलाई एकदमै स्पिडी अगाडि लगेका थियौँ, एकदमै भव्य तयारी समेत भएको थियो, तर त्यसलाई हामीले चाहिँ निर्धारित समयमा गर्न सकेनौँ। त्यसलाई हामीले स्थगन गरेका छौँ। त्यो निश्चित रूपमा कोरोना भाइरसको सन्तास अलिकति कम हुने बित्तिकै हामीले त्यो कार्यक्रम गर्छौँ र त्योसँगै हामीले हरेक वर्ष यो वार्षिक उत्सवलाई त्योसँग जोडेर गर्ने गरेका थियौँ। तर यस वर्ष हामीले त्यो कार्यक्रम गर्न नपाएपछि आज जन्मदिन पनि हो, आफ्नो परिसर आफ्नो टोल सफा राखेर आखिरी रोगसँग लड्ने भनेको सरसफाइ नै हो। तसर्थ हामीले यो वार्षिक उत्सवलाई भव्य रूपमा नमनाए पनि, केकहरू काटेर एकदमै भव्य नमनाए पनि कमसेकम दोहोरी गीत प्रतिष्ठानका साथीहरूले आफ्नो केन्द्रीय कार्यालयको परिसर अथवा आफ्नो कार्यालय भएको टोललाई सरसफाइ गरौँ। आजको दिन बिहान सबै जम्मा हौँ र यो पवित्र दिन दोहोरी गीत प्रतिष्ठान जन्मेको दिन, यसको जन्मदिन पनि हो। यही अवसरमा हामीले अनुरोध गऱ्यौँ र सल्लाहकारज्यूहरू राजन लम्साल, उज्जवल ठकुरी, त्यसै गरी आरसी कोइरालाज्यूको बिहान उहाँहरूको उपस्थित भएर अहिले बिदा भइसक्नु भएको छ भने हामीसँग सल्लाहकार द्वय रमेश बाबु श्रेष्ठ र पृथ्वी थकाली दाई हामी सँगै हुनुहुन्छ, जहिले पनि हामीसँगै। त्यसपछि मसँग निवर्तमान अध्यक्ष बद्री पङ्गेनी, पूर्व अध्यक्ष चन्द्र शर्मा लगायत हाम्रो केन्द्रीय कमिटीका उपस्थित मेरा सहकर्मी मित्रहरू, समन्वयका अध्यक्ष लगायत सबै समितिका अध्यक्ष प्रतिनिधिज्यूहरू, त्यसै गरी प्रदेशका अध्यक्ष, प्रदेश कमिटीका सबै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र सबै जिल्लाका प्रतिनिधिहरू जो काठमाडौँमा हुनुहुन्छ उहाँहरू उपस्थित भएर वास्तवमै आजको सरसफाइ कार्यक्रममा यहाँहरूको उपस्थितिले हामी फेरि संस्थागत भएको, गौरवान्वित भएको, संस्था जन्मेको कुरामा गौरव गर्ने अवसर मिलेको छ। यहाँहरूको उपस्थितिले ठुलो बल प्राप्त भएको छ र हामीले चाह्यौँ भने यस्ता सृजनात्मक कार्यहरू समाजका लागि पनि कलाकार हौँ, हाम्रो लागि मात्रै समाज होइन, समाजका लागि पनि हामीले केही गर्न सक्छौँ भन्ने जुन किसिमको बल प्राप्त भएको छ, त्यसका लागि यो उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले धेरै गर्न त सकेनौँ, बिहान चियापान र आजको सामान्य दाल भात तरकारी भेज खाना खाने भन्ने मेरो व्यवस्थापन थियो। यहाँ चाहिँ हाम्रो निवर्तमान अध्यक्षलाई मासु नभई नहुने हुनुहुन्थ्यो, अनि उहाँका लागि मात्रै भयो भने मासु किनिएको छ भर्खरै, होइन, उहाँले गर्दाखेरि हामीले खान पाइने भयो, यो सङ्गतले गर्दा मासु नखाइ नहुने भयो। त्यसले गर्दा यो बिहानको आजको लन्चमा पनि यहाँहरू चाहिँ सरिक भइदिएर र हामीले यसलाई यो वर्षदेखि आजको यो स्थापना दिवस फागुन 29लाई अब लोक दोहोरी दिवसका रूपमा चाहिँ मनाउने प्रण गरेका छौँ। यो पहल गरेर यसलाई लोक दोहोरी दिवस र भोलि कुनै दिन राज्यले मान्यता दिएछ भने यो दिनलाई बिदाका रूपमा पनि हामीले मनाउन पाऊँ। यही लोक दोहोरी दिवस अपेक्षासहित यो उपस्थितिका लागि यहाँलाई मुरी मुरी धन्यवाद, धेरै धेरै कृतज्ञता ज्ञापन गर्छु र धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।
आज हाम्रो संस्थापक अध्यक्षज्यूलाई देख्न पाइएन।
संस्थापक अध्यक्षज्यू हिजो चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो, तर आज उहाँ लमजुङ जानुपर्ने हुनाले बिहान 5 बजे जानु पर्यो। पूर्व निर्धारित कार्यक्रम भएको हुनाले चाहिँ अब उहाँलाई यहाँ देख्न पाइएन, तर उहाँ भएको भए अझै राम्रो हुन्थ्यो।
धन्यवाद।
हस्।